सिंहदरबार र बालुवाटारका शासकहरूलाई, सिंहदरबार र बालुवाटारभित्र वर्षाहरूलाई लात्ताले हानेर यिनीहरूको संविधान च्यातेर धुजा धुजा बनाएर सडकमा ल्याउने
युवाहरू आइसके, युवाहरू आइसके।
सबै भ्रष्टाचारीहरू सिंहदरबार र बालुवाटार बस्नुहुन्छ। नेपाली जनताले जहिले पनि दुःख र दुःख दिनेदेखि बाहेक के गर्नुभएको छ तपाईँहरूले? हुन्छ भने सक्नुहुन्छ भने हामीलाई साथ दिनुहोस्। यिनीहरू भ्रष्ट नेताहरूलाई एउटा लखेट्न जरुरी छ, यिनीहरूको अन्त्य गर्न जरुरी छ। गर्नुभयो यत्रो वर्ष।
यही भएका नेपाल प्रहरीका साथीहरू होला, निरीक्षक साहबहरूले त पढ्नुहुन्न होला होइन, तर यहाँ भएका चौहान साथीहरूले अहिले पनि जापानिज ल्याङ्ग्वेज N4 र कोरियन भाषा पढ्दै हुनुहुन्छ। उहाँहरूको कोठामा गएर हेरे हुन्छ तपाईँहरूले। यो बाध्यता सिर्जना गर्ने मुख्य पात्रहरूलाई कठालो समातेर बालुवाटारबाट बाहिर ल्याएर सिंहदरबारमा गए।
सम्म नागरिक आइसकेका छन्। तिमीले सानोतिनो आक्रोश बनाएर तिमीलाई लखाउँछौ भनेर तिमीलाई बालुवाटारबाट थुक्छौ भन्ने आइरहेको अब कान ठाडो बनाएर हेर, आँखा ठुलो बनाएर हेर, अब तिम्रा दिन धेरै पक्कै छैनन्। हामी आग्रह पत्र टाढा छैन।
यो नेता र वरिपरिका माडे व्यापारी, दुई चारवटा व्यापारी बाहेक यो देशमा कोही खुसी छ पाछ, कोही हाँस्न पाछ? कति जेल रुने, कति जेल सहने, एउटा सीमा हुन्छ नि सहनुको पनि, होइन र? कति भयो जनता लडाउने, कहिले पार्टीका नाममा, कहिले जातका नाममा, कहिले धर्मका नाममा, र कहिले यो चाहिँ उपसङ्गठन विद्यार्थी विद्यार्थी लडाउने, मजदुर मजदुर लडाउने, हरेक हरेक लडाउने र जहिले पनि आफू आफू
दिँदैनौँ। हामी नेपाली जनताले भन्नुपर्छ, हामी हाम्रो रगतको बलि चढाउन तयार छौँ। हामी हाम्रो शिर काटेर तर सिंहदरबारमा भ्रष्टाचारीहरूलाई छाड्ने छैनौँ। हामी एक दिन यस्तो ल्याउनेछौँ नेपाल बनाउनका निम्ति, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका निम्ति, नेपालको सुन्दर भविष्यका निम्ति, नेपाली युवाहरूका निम्ति, नेपाल प्रहरीका निम्ति, नेपाल आर्मीका निम्ति, नेपालका पत्रकारका निम्ति, नेपालका इन्जिनियरका निम्ति, नेपालका युवाहरूका निम्ति सुन्दर भविष्य निम्ति सिंहदरबार र बालुवाटारका शासकहरूलाई, सिंहदरबार र बालुवाटारभित्र बसेका बादशाहहरूलाई लात्ताले हानेर यिनीहरू
आज हजुरहरूका व्यापारहरू 80-90% व्यापार आज बन्द हुने अवस्थामा छन्। आज यहाँ खोलेका स्कुलहरूमा विद्यार्थी छैन, क्याम्पसमा पढ्ने विद्यार्थी छैन। राम्रो काम गरिस्, एउटा केही गरिस् यो देशमा? गरिब भएर, नीति गरिब भएर कहिले अमेरिकाले चलाइरहेछ, कहिले इन्डियाले चलाइरहेछ, कहिले चाइनाले चलाइरहेछ, यो देश देशै नरहने अवस्था आइसक्यो। उहाँले रोक्नुभयो, अस्ति थोरै थिए।
तपाईँहरूको तलब 22,000मा सीमित गरेको छ। आज उनीहरू अरबौँ रुपियाँ स्विस बन्दा राखेर बसेका छन्। मेरा प्रहरी भाइहरू भन्नुहुन्छ, तपाईँहरू नहोला, कोही कोही जुनियर भाइहरू हुन्छ नि, हुनुहुन्छ, हाम्रो 22,000 तलबले काठमाडौँमा श्रीमती ल्याएर बस्नु पर्यो भने कोठामा खाना पुग्दैन भनेर भन्नुहुन्छ। आज हरेक शिक्षकहरू छोडेर विदेश किन गइरहेका छन्? आज कोही युवा नेपालमा किन बस्न चाहँदैन? सिंहदरबारभित्र उठाइन्छ। हामीले भनेका छौँ बालुवाटार जनताको नासो, हामीले भनेका छौँ सिंहदरबार जनताको नासो, हामीले भनेका छौँ ताको नासो। तसर्थ तिमी भ्रष्टहरूको काम छैन, तिमीहरूले सत्ता छोड्नुपर्छ। आज नसै भोलि तिमीहरूले सत्ता छोड्नुपर्छ। तिमीहरूले सत्ता द्वारा चुनिएको मान्छे दाजुभाइ दिदीबहिनीहरूका निम्ति, नेपालको सुन्दर भविष्यका निम्ति, नेपाली युवाहरूका निम्ति, नेपाल प्रहरीका निम्ति, नेपाल आर्मीका निम्ति, नेपालका पत्रकारका निम्ति, नेपालका युवाहरूका निम्ति सुन्दर भविष्य बनाउनका निम्ति सिंहदरबार र बालुवाटारका शासकहरूलाई, सिंहदरबार र बालुवाटार राष्ट्रियताको पक्षमा बोलिरहेका युवाहरूलाई, स्वतन्त्रताको पक्षमा बोलिरहेका युवाहरूलाई दमन गर्ने कुचेष्टाहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। तपाईँहरू आफ्नो बुढेसकालको जिन्दगी नेपाल।